पहाडका वनबस्तीवासीहरूको समस्या अनि वन अधिकार ऐन 2006 को क्रियान्वयनलाई लिएर कालेबुङ जिल्ला वन अधिकार कमिटीको महत्त्वपूर्ण प्रशासनिक बैठक सम्पन्न। पहिला सेटलमेन्ट त्यसपछि कन्भर्जनको नियम अनुसार नै वनबस्तीवासीहरूलाई पर्जापट्टा प्रदान गरिने जिल्लापाल डाक्टर विश्वनाथको भनाई। वनबस्तीवासीहरूलाई उनीहरूको अधिकार दिलाउन जीटीए, जिल्ला प्रशासन र सबै सम्बन्धित विभागहरू सकारात्मक भइरहेको बेला कतिपय व्यक्तिहरूको कारण पर्जापट्टामा बाधा आए त्यसको जिम्मेवारी कसले लिने, जीटीए चेयरम्यान विनय तामाङको प्रश्न। आसामबाट एनआरसी लागू गरेर त्यहाँका खाँटी नागरिकहरूलाई खेदाउने कार्यको गोर्खा जनमुक्ति मोर्चाको घोर विरोध रहेको मोर्चा अध्यक्ष विनय तामाङको भनाई। डुवर्सको अल्पसंख्यक जाति राभाहरूका लागि छुट्टै राज्यको माग गरिरहेको राभा नेसनल लिबरेसन फोर्सका जङ्गी गङ्गाराम राभा अनि उनका लिङ्कम्यान अलिपुरको वन चुकामारीबाट पक्राउ। एसयुएमआई स्कुलका प्राचार्य नवरत्न प्रधानको अवकाश ग्रहण। स्कुलका वरिष्ठ शिक्षक जगत सहारा राईले सम्हाले शिक्षक प्रभारीको पदभार। शिक्षक द्वय शुभ प्रधान अनि पाल्देन लेप्चा सहायक प्रभारी शिक्षकको रूपमा नियुक्ति। 7 माइल बाइपास रोडमा कालेबुङ जिल्ला ट्राफिक पुलिस आउटपोस्टको उद्घाटन सम्पन्न। कालेबुङ 9 माइलमा इसाई धर्म अवलम्बीहरूका निम्ति सार्वजनिक प्रार्थना केन्द्र जिजस प्रेयर टावरको उद्घाटन। पहाडका वनबस्तीवासीहरूको समस्या र मागलाई केन्द्र गर्दै जिल्ला प्रशासन, जीटीए अधिकरण अनि सम्बन्धित विभागहरूले समन्वय राखेर कार्यलाई अघि बढाइरहेको क्रममा वन अधिकार ऐन 2006 का बुँदाहरूलाई निरूपण गरी तिनलाई पहाडका वन बस्तीवासीहरूको हितमा लागू गराउने दिशामा कालेबुङ जिल्ला वन अधिकार समितिको एउटा आधिकारिक बैठक बुधबार कालेबुङ ट्रेजरी बिल्डिङ सम्मेलन कक्षमा सम्पन्न भयो। बैठकमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको पक्षबाट चेयरम्यान विनय तामाङ, सदस्य सञ्चवीर सुब्बा, कार्यकारी निर्देशिका लमु शेर्पा प्रमुख रूपले उपस्थित रहेका थिए भने कालेबुङ जिल्ला प्रशासनको तर्फबाट जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापाल पानीकर हरिशङ्कर, महकुमा शासक अभिजित सेवाले लगायत कालेबुङका तीनवटै खण्डका खण्ड विकास अधिकारीहरूको उपस्थिति रहेको थियो। यसबाहेक सिबोक रम्फू रेल लाइनको कार्य गरिरहेको कम्पनी इरकोन अनि राज्य वन विभागका सम्बन्धित अधिकारीहरू पनि बैठकमा उपस्थित रहेका थिए। विशेष गरी पहाडका वनबस्तीवासीहरूलाई वन अधिकार ऐन 2006 अनुसार नै पर्जापट्टा प्रदान गर्न जिल्ला प्रशासन, जीटीए अधिकृत साथै राज्य सरकार सकारात्मक रहेको छ भने त्यसै दिशामा सरकारी प्रक्रियालाई अघि बढाउने कार्य भइरहेको बैठकपछि जिल्लापाल डाक्टर विश्वनाथले सञ्चारकर्मीहरूलाई जानकारी दिए। जिल्लापालको भनाइअनुसार वनबस्तीवासीहरूलाई पर्जापट्टा प्रदान गरिने निर्दिष्ट नियम अनि प्रक्रिया हुन्छ, जुन अनुसार पहिला सेटलमेन्ट त्यसपछि कन्भर्जन गरिनुपर्ने हुँदछ। तर कतिपय व्यक्ति विशेषहरूले वनबस्तीवासीहरूमा भ्रान्ति फैलाइरहेका छन्। जिल्लापालले कालेबुङका 64वटा वनबस्तीहरूको जिकिर गर्दै यी मौजाहरूलाई पहिला टाइटल did प्रदान गरी सेटलमेन्ट गरिनेछ भने दोस्रो चरणमा त्यही टाइटल डिडको आधारमा नै उनीहरूलाई वैध जमिनहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरी पर्जा पट्टा प्रदान गरिनेछ भनी थप जानकारी दिएका छन्।
मैं 2-3 इशू और साथ में जो अभी हम लोगों का काम चल रहा है, जो कुछ इंफॉर्मेशन हम लोगों को मिली हुई है, इसके अनुसार आज मीटिंग में हम लोग डिटेल डिस्कस किए। फर्स्ट की जैसा सर ने बोला कि जो एफआरसी कमेटी है, एफआरसी कमेटी पहले जो गठन हुआ था उसको जब एग्जामिन किया गया, क्योंकि पहले ना सब डिविजनल कमेटी थी ना डिस्ट्रिक्ट लेवल कमेटी थी। आफ्टर जो है जीटीए का हेल्प मिलने के बाद जो कमेटी का सेटअप होने से जब हम लोग एग्जामिन किया तो देखा कि बहुत सारे जो फॉरेस्ट राइट कमेटी है विलेज वाइज, उसमें जो गवर्नमेंट ऑफ इंडिया का फॉरेस्ट राइट एक्ट के अनुसार जो कंपोनेंट है 1/3 वुमेन 2/3 ट्राइबल होना चाहिए, तो हम लोगों ने रिक्वेस्ट किया ग्राम सभा से कि वो उसको उसमें इंक्लूड कर दिया जाए। जो प्रीवियस कमेटी है उसको हम लोग डिजॉल्व नहीं कर रहे हैं, उसको हम कैंसिल नहीं कर रहे हैं, बस यही रिक्वेस्ट किया गया है कि उसमें वुमेन्स को इंक्लूड कर दिया जाए। कंसर्न जो फॉरेस्ट मौजा के हैं, वुमेन होना चाहिए और ट्राइबल होना चाहिए। और इसी को लेकर के जो ग्राम सभा की मीटिंग बुलाया है बीडीओज ने, उसका डेट फिक्स किया है 6-7 जो हमारा ब्लॉक 2 के जो मौजे हैं अफेक्टेड टू सेवक रैम्पो से, उसका हम अभी आपको नाम रीड आउट कर देंगे किस दिन पे हमारा मीटिंग है। साथ ही में 7 और 8 और 9 10 का 1 ब्लॉक में, तो उसमें हम लोग रिक्वेस्ट कर रहे हैं कि 2 इशू डिस्कस किया जाएगा। फर्स्ट की जो एफआरसी कमेटी में कुछ मेंबर्स को इंक्लूड कर लेना, और दूसरा यहाँ हम लोगों के साथ एक पॉजिटिव चीज़ है कि हमारा जो क्लेम्स और ऑब्जेक्शंस हैं form A, form B, form C का, उसका मैक्सिमम आप 80% काम ऑफिशियल कंप्लीट हो गया है। ग्राम सभा से अगर उसकी संस्तुति मिल जाती है तो हम लोग सर 2 वीक के अंदर में रेडी हो जाएंगे कि उन पर्सन्स को जो फॉरेस्ट टाइटल डीड है वो हम लोग प्रोवाइड कर सकते हैं। ये जो है हमारा ऑफिशियल काम हो गया है, बट टेक्निकल इशू है कि उसको ग्राम सभा से संस्तुति लेना है, ये एक इशू है। दूसरा इशू जैसा कि ऑनरेबल चेयरमैन साहब ने शेयर किया कि कन्वर्सन जो 8 नवंबर 2013 का ऑर्डर है गवर्नमेंट ऑफ इंडिया के ट्राइबल डिपार्टमेंट का, कि जो फॉरेस्ट मौजा है उसको रेवेन्यू मौजा में कन्वर्सन करना है, तो उसका सर्टन गाइडलाइन और सर्टन उसका मॉडलिटीज बोला गया है। उसमें ये बोला गया है कि जैसे मान लीजिए कालिम्पोंग में सर ने अभी इंफॉर्मेशन शेयर किया यूनाइट दार्जिलिंग और कालिम्पोंग, मैं कालिम्पोंग के रिस्पेक्ट में बोलना चाहूँगा, we have 64 forest village मौजा। मे भी कुछ लोगों का ये भी भ्रांति है कि 68 है, बट कुछ बड़े मौजा हैं उसको वहाँ लोकली 2 नाम से जाना जाता है, बट ऑफिशियली वो एक ही नाम से मौजा है। तो टोटल 64 मौजा है। 64 मौजा को उसको कन्वर्सन करना होगा, कन्वर्ट करना होगा फॉरेस्ट से रेवेन्यू। तो उसकी जो संस्तुति ये डिस्ट्रिक्ट लेवल जो कमेटी है उसमें आज डिस्कस किया गया है और उस पर जो है आज विचार विमर्श हुआ है कि उस पर नेक्स्ट ऑफ कोर्स एक्शन क्या होगा। हम लोग उसी के अनुसार कमेटी का जो इंस्ट्रक्शन है उसी के अनुसार उसका आगे प्रोसीजर शुरू कर रहे हैं। लेकिन इम्पोर्टेंट चीज़ जो सर ने शेयर किया, मैं और उस पर जो है हाईलाइट करना चाहूँगा कि कन्वर्सन के पहले सेटलमेंट जरूरी है, क्योंकि सेटलमेंट नहीं होगा तो कन्वर्सन का मतलब हो जाएगा कि वो land as it is forest के नाम रिकॉर्डेड हो जाएगी। देखिए अभी क्या है कि अभी यहाँ फॉरेस्ट राइट एक्ट में 4 डिपार्टमेंट इन्वॉल्व है। फॉरेस्ट है, BCW department mean tribal department, panchayat department and land department. ये जो सेटलमेंट में होगा, क्योंकि जो फॉरेस्ट टाइटल डीड में 4 डिस्ट्रिक्ट लेवल जो सीनियर ऑफिसर्स हैं उनका सिग्नेचर होगा, जो फॉरेस्ट टाइटल डीड में डीएम का होगा, डीएफओ का होगा, एडीएम एंड डीएलएलआरओ का होगा और पीओ कम डीडब्ल्यू का होगा। जो फॉरेस्ट टाइटल डीड होगा वो इक्विवेलेंट टू आरओआर जो लैंड डिपार्टमेंट का होता है। अगर उसको अभी डीड मिल जाती है तो वो पर्सन कहीं पर भी वो उस डॉक्यूमेंट को यूज करेगा, वो उतना ही ऑथेंटिक है जितना आरओआर, क्योंकि उसमें साइन है डीएम का है, एडीएम्स का है, डीएफओ का है एंड पीओ कम डीडब्ल्यू का। हाँ, अब मैं मॉडलिटीज की बात करता हूँ, उसको कन्वर्ट कैसे करना पड़ेगा। उसकी मॉडलिटी है कि जो मौजा हमारे हैं 64, उसका जब नोटिफिकेशन होगा स्टेट से, उसके बाद वो तब काम फील्ड में शुरू होगा कि मान लीजिए एग्जांपल में 201 फॉरेस्ट में लोग रह रहे हैं, उसमें 80 ट्राइबल लोग रह रहे हैं और 120 नॉन ट्राइबल। तो जितने हमारे पास क्लेम्स ऑब्जेक्शन थ्रू एफआरसी आएगा, क्लेम्स ऑब्जेक्शंस का जैसे हमें हमारे पास तो रिपोर्ट है ऑलरेडी कि हमें ये कमेटी डिसाइड कर लेगी कि यस 200 लोगों को फॉरेस्ट टाइटल डीड रेडी है, मतलब उनको दिया जा सकता है। इसके बाद स्टार्ट होगा कन्वर्सन का काम। कन्वर्सन का काम ये होगा कि मान लीजिए यहाँ फॉरेस्ट एरिया है, फॉरेस्ट एरिया की ये 10 किलोमीटर पेरिफेरी का एक फॉरेस्ट मौजा है, लेकिन वो कन्वर्ट पूरा 10 किलोमीटर पेरिफेरी नहीं, हो सकता है 2 किलोमीटर के पेरिफेरी में ही उसको कन्वर्ट किया जाए। तो जब नोटिफिकेशन के बाद डीएम एक ऑर्डर करेंगे, उसका जो है बाउंड्री लाइन फिक्स की जाएगी। बाउंड्री लाइन फिक्स हो जाने के बाद उसका मैपिंग स्टार्ट होगा। मैपिंग में फर्स्ट चीज आता है केवी कम अटेस्टेशन। उसमें जो प्लॉट विभिन्न प्लॉट बनाया जाएगा। प्लॉट का सोर्स होगा जो हमारा टाइटल डीड दिया गया है, क्योंकि टाइटल डीड में मेंशन होगा कि मान लीजिए राम नाम का पर्सन है या एक्स नाम का पर्सन है, उसको कितना डीड में लिखा हुआ है, 1 एकड़ लैंड है, 2 एकड़ लैंड है, 3 एकड़ लैंड है, और लैंड का डायमेंशन कितना है, east west south and north. उसी बेस पे वो फील्ड में मैपिंग कर लेगा। तो 200 जो मैपिंग कर लेगा तो मैप तैयार हो जाएगा। मैप तैयार हो जाने के बाद जहां वो मैपिंग करेगा वो पूछेगा कि लैंड डिपार्टमेंट का ऑफिसर, जब कन्वर्सन का काम होगा, कि मिस्टर राम आपके पास क्या डॉक्यूमेंट है कि जिससे हम आपके नाम लैंड रिकॉर्ड करें। तो वो बोलेंगे कि हमारे पास ये फॉरेस्ट टाइटल डीड है जो हमें मिला है, इसी बेस पे वहां पे जो ROR का रिमार्क्स होगा उसमें रिमार्क्स में मेंशन कर दिया जाएगा कि ये राम नाम के आदमी की ये टाइटल डीड नंबर है और ये इसका जो है डेट में इशू हुआ था, उसी के बेस पे इतना उसको जो है लैंड दिया जाता है। उसका ROR जो सर ने बोला पर्चा, वो पर्चा जो लैंड डिपार्टमेंट देगा वो होगा सेकेंड फेज में। तो ये चीज यहाँ पर लोग ग्राम जो हम लोगों ने देखा है कि विलेजर्स में कुछ लोग हैं जो कंफ्यूजन क्रिएट कर रहे हैं, ऐसा नहीं है, क्योंकि यही कमेटी, यही डीएम ऑफिस, यही जो जीटीए अथॉरिटी के ही साथ हम लोग उसको सेटलमेंट भी कराएंगे और हम ही लोग उसको जो है कन्वर्सन कराएंगे। तो ये ऐसा नहीं कि कन्वर्सन के लिए कोई अदर अथॉरिटी आएगा, और यहाँ पर हम लोग रूल के अनुसार और जो एक्ट है उसके अनुसार ही काम कर रहे हैं। कुछ लोग जो है इसको ठीक से लोगों तक बात नहीं पहुंचा रहे हैं और उसमें तमाम तरीके के भ्रांतियां फैला रहे हैं। तो मैं भी मीडिया के माध्यम से ये रिक्वेस्ट करना चाहूँगा लोगों से, जो हमारे भाई हैं यहाँ कालिम्पोंग में, बहन हैं जो फॉरेस्ट में जिनको राइट मिलना चाहिए। अभी बहुत अच्छी बात है कि इतना दिन से ये ब्लॉक था, नहीं दिया जा रहा था, अभी government very pro, administration is very pro, GTA is very pro. हम लोग चाह रहे हैं कि उनको जो है जिनको टाइटल डीड मिलना चाहिए उनको मिले। इसमें अगर किसी भी एक पर्सन्स को लगता है कि ये प्रॉब्लम है, हम लोगों के साथ आके पर्सनली बैठ के मीटिंग कर सकता है, बात कर सकता है, जिस भी लेवल पे we are ready to provide all type support. और हम लोग ये भी कोशिश करेंगे कि हम लोग विद इन the, अगर आप लोगों के थ्रू या ग्राम सभा के जो लोग हेल्प करेंगे, विद इन the जो है 1 मंथ में देखिएगा कि हमारा जो अभी फर्स्ट फेज काम खत्म हो जाएगा, सेकंड फेज में ही हो जाएंगे, क्योंकि ये फेज वाइज काम होगा, एक दिन में काम नहीं होगा। अगर लोग चाहेंगे कि सेटलमेंट भी एक दिन में हो जाए और कन्वर्सन में हो जाए, it will take little time, क्योंकि मैं अपने एक्सपीरियंस से बोल रहा हूँ कि फील्ड में नॉर्मली जो एक्ट में भी बोला गया, LR act में, केवी कम एडमिनिस्ट्रेशन का टाइम होगा, पब्लिश के पहले ड्राफ्ट पब्लिकेशन का होगा, क्लेम सब्जेक्शन का टाइम होगा, फिर फाइनल पब्लिकेशन होगा मौजा, उसका भी टाइम बोला गया है। तो हम लोग टाइम को तो कम नहीं कर सकते हैं। तो अगर अभी आप लोग काम स्टार्ट ही नहीं करने दोगे तो वो तो उतना ही डिले होगा। तो इसीलिए सब लोग पॉजिटिव होकर के आए। Administration is very positive, GTA is very positive. हम लोग ऑल टाइप्स लोगों को जो भी इंटाइटल है उनको देंगे, फॉरेस्ट टाइटल डीड भी देंगे, कन्वर्सन करके उनको पर्चा भी देंगे। Thank you, thank you very much.
यसैगरी जीटीए चेयरम्यान विनय तामाङले कतिपय मानिसहरूले वनबस्तीवासीहरूलाई दिग्भ्रमित गर्ने कार्य गरिरहेको भए तापनि वनबस्तीवासीहरूलाई जमिनको पर्जा पट्टा दिलाउने दिशामा प्रशासनिक प्रक्रिया सकारात्मक रूपले अघि बढिरहेको जानकारी दिएका छन्।
इम्प्लिमेन्टेसन बारेमा धेरै महिनादेखि हामीले यो काम कोसिस गरिरहेका थियौँ। बादमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा नोटिफिकेसन मुताबिक डिस्ट्रिक्ट लेभल कमिटी र सब डिभिजनल लेभल कमिटी पनि गठन भयो र यस्तै प्रकारले दार्जिलिङमा डिस्ट्रिक्ट लेभल कमिटीको पनि अनि सब डिभिजनल लेभल कमिटीको पनि मिटिङ भइसक्यो र यहाँ डिएम साहब कालिम्पोङबाट पनि उहाँले sub divisional level committee, district level कमिटीको बात भएको थियो। र आज अहिलेसम्म यो विषय लिएर, यो ल्यान्ड राइट एक्ट विषय लिएर हाम्रो मानिसहरू जो वनवासी छन् उहाँहरूले को लागि के कतिको काम भयो यो विषय लिएर हामीले आज डिएम साहबको उहाँ चेयरम्यान हुनुहुन्छ डिएलसीको, उहाँले यो मिटिङ कल गरेको थियो। यसमा हामी सबै एडिएम, एसपी साहब पनि हुनुहुन्छ, साथसाथै बिडिओज, डिएफओ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट पनि हुनुहुन्छ र हाम्रो डिस्ट्रिक्ट लेभल कमिटीबाट सञ्चालित भाइहरू सबै बसेर यसको आज कालिम्पोङ, विशेष कालिम्पोङ डिस्ट्रिक्टको बारेमा चाहिँ, किनभने दार्जिलिङ डिस्ट्रिक्टमा अलरेडी हामीले गरिसकेका छौँ र यो जायजा लियौँ र सबै अलमोस्ट प्राय प्राय भिलेजको कम्प्लिट भइसकेको रहेछ पेपर वर्कहरू, तर कतिवटामा चाहिँ एक दुईवटा टेक्निकल प्रब्लम आइरहेछ। त्यो टेक्निकल प्रब्लम पनि हामी चाँडै नै सर्ट आउट गरिहाल्छौँ। र जहाँसम्म अहिले यो विषय लिएर दार्जिलिङ डिस्ट्रिक्टमा त होइन, कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ कस्तो भइरहेछ भने मानिसहरूलाई अर्कै बुझाइने रहेछ मुनिबाट। बारम्बार डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट उहाँहरू बिडिओ अफिसहरूबाट गएर उहाँनिर अवेरनेस राख्दाखेरि पनि फेरि कतिजनाले उल्टा गर्दछ। र यो फरेस्ट राइट एक्ट मुताबिक त्यहाँका बासिन्दाहरूले जुन प्रकारले ल्यान्ड राइट एक्ट जुन चाहिँ पर्जापट्टा पाउनुपर्छ त्यसमा हामी लागि परिरहेका छौँ। अब 2006को कुरो आज 2018मा आएर गर्नु पर्दैछ, त्यो त तपाईँहरूलाई भनिरहनु पर्दैन कि 2005देखि यहाँ वान टाइप पञ्चायत सिस्टम पनि भएन, इलेक्सन भएन, त्यसले गर्दाखेरि त्यो 2006को एक्ट पछिबाट इम्प्लिमेन्टेसन हुनु गाह्रो पऱ्यो। साथसाथै 2012मा जति बेला जिटिएमा आइसक्यो, त्यस पश्चात 2014मा एउटा नोटिफिकेसन गभर्मेन्ट वेस्ट बेङ्गलबाट आएको थियो, त्यसमा फर्मेसन गर्नुपर्ने थियो। तर फर्मेसन गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिले अलिक टेक्निकली चाहिँ के हुँदैछ भने अब कतिजनाले भन्छ पहिलाकै ग्रामसभाबाट हुनुपर्छ, कमिटी एफआरसी कमिटीबाट हुनुपर्छ भन्ने। तर हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि जुन एक्ट छ त्यो एक्ट मुताबिक नै त्यो कमिटी बने, एफआरसी कमिटी बनेको हुनुपर्छ, जसमा त्यहाँनिर वुमन रिप्रेजेन्टेटिभ पनि हुनु पऱ्यो, ट्राइबल रिप्रेजेन्टेटिभहरू। र पहिलाको कतिवटा कमिटीहरूमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ त्यो इक्वल रिप्रेजेन्टेसन या गभर्मेन्ट अफ इन्डियाले दिएको गाइडलाइन मुताबिक त्यो एफआरसी कमिटीमा चाहिँ वुमन रिप्रेजेन्टेटिभ नभएको या ट्राइबल रिप्रेजेन्टेटिभ नभएकोले गर्दाखेरि त्यो लिगल उयसमा हामीलाई बाधा परिरहेको छ। र हामी चाहन्छौँ कि सबैलाई हामी अनुरोध गर्छौँ तपाईँहरूको मिडिया मार्फत कि यो एउटा गोल्डन अपर्च्युनिटी हो, जब कि यत्रो वर्ष बादमा यो काम गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले, जिटिएको तर्फबाट, सबैको तर्फबाट हामीले त्यहाँको बासिन्दाहरूले न्याय पाओस् भनेर हामी लागि परिरहेका छौँ। तर दुई चारजना व्यक्तिहरू जो आफ्नो स्वार्थपूर्तिको लागि उहाँहरूले विभ्रान्तिमूलक कुरोहरू प्रचार प्रसारमा गरिरहेको छ तल, र एक्ट उहाँलाई पनि थाहा छ, उहाँले यत्रो दिनसम्म अर्गनाइजेसन चलाएर बसेको, फरेस्ट राइट एक्ट के छ कसो छ, त्यसमा के के हुनुपर्छ त्यो सबै थाहा छ। तथापि उहाँले त्यहाँको बासिन्दाहरूलाई उल्टा सिधा कुरा गरेर त्यो यो चाहिँ नगरिदिनुहोस्। दुई चारजना व्यक्तिको कारणले गर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको हाम्रो 168 भिलेजेसहरूले चाहिँ दुःख नपाओस्, यो चाहिँ अब किनभने अहिले गभर्मेन्ट पोजिटिभ छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पोजिटिभ छ, जिटिए पोजिटिभ छ, उनीहरूले पाउनुपर्छ भन्ने हाम्रो माग छ। अब दुई चारजनाले गर्दाखेरि फेरि यसलाई प्रोसेसमा डिले भयो अरे, भोलि पाउने बेलामा नपाउनु सक्ला। त्यसले गर्दाखेरि यो कुरोहरू चाहिँ उहाँले बुझिदिनुपर्छ। यो बिचमा उहाँहरू डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले 6, 7, 8, 9 र 10मा फेरि पनि गाउँ गाउँमा उयो राखेको रहेछ। त्यति बेला तपाईँहरू आइदिनुहोस्, बुझिदिनुहोस्, किनभने दुई चारजना व्यक्तिले गर्दा तपाईँहरूको अधिकार खोसिएर जाँदैछ। हामी दिने पक्षमा छौँ, लिने मान्छेलाई चाहिँ अर्कोले चम्काउँछ। र यसमा अलिकति इस्यु यो पनि हुनसक्छ, ट्राइबल र नन ट्राइबलको कुरा पनि हुनसक्छ। अहिले जो छ ट्राइबललाई हामीले दिइरहेको छौँ, किनभने यो ट्राइबल कुरा हो। नन ट्राइबलको लागि पनि मैले अघि यहाँनिर एउटा फर्म पाएँ र यो नन ट्राइबलको पनि फर्म रहेछ। तपाईँहरूले नन ट्राइबल पनि भर्नु सक्नुहुन्छ, क्लेम गर्नु सक्नुहुन्छ, तर नन ट्राइबलकोमा गर्दाखेरि उहाँको फोर फादर्सहरू, बाजे बराजुहरू 3 पुस्तादेखि त्यो जग्गामा बसेको छ छैन भन्नुको लागि चाहिँ कोही एकजना या दुईजना व्यक्तिले त्यसलाई इन्डोर्स गरेको हुनुपर्छ। उहाँको सन्तान, उहाँको बाजे या उहाँको बराजु यहीँदेखि थियो भनेर एकजना कोही गाउँको बुढो मान्छे जसको उमेर पाकिसकेको छ उहाँले इन्डोर्स गर्यो भने त्यो नै अथेन्टिक उयो पेपर भनेर सम्झिने रहेछ। त्यसले गर्दाखेरि यो ट्राइबल र नन ट्राइबलको इस्यु पनि छैन। यो अहिले त फर्स्ट फेजमा हामी एज पर the norms ट्राइबललाई दिनुपर्छ, त्यहाँदेखि पछाडि नन ट्राइबलपट्टि जान्छौँ हामी। अन्त त्यसले गर्दाखेरि यो नन ट्राइबलको पनि फर्म निस्केको छ। हामी चाहन्छौँ तपाईँहरूले एकपल्ट बुझिदिनुहोस् यो कुरो, किनभने आज आफ्नो टेबलको अगाडि आएको खानालाई चाहिँ तपाईँले त्यहाँनिर नुन छैन कि तेल छैन कि भन्ने कुरा नगरौँ, त्यो खाना लिइहाल्नुपर्छ। अर्को कुरो यहाँनिर कन्भर्जनको कुरा आउँदैछ। कन्भर्जनको कुरा अब तपाईँहरूको यो 8 तारिक नोभेम्बर 2013मा Ministry of Tribal Affairs, Government of इन्डियाले एउटा अर्डर त्यहाँ निकालेको रहेछ कि कन्भर्जन, त्यो ल्यान्ड रेभेन्यू ल्यान्डमा कन्भर्जनको कुरामा धेरै धेरैजनाले उहाँहरूले त्यो एउटा गाउँ बस्तीतिर कुरा गरिरहेको छ। फर्स्ट उनीहरूले भन्दैछ ल्यान्ड रेभेन्यूमा परिणत हुनुपर्छ पहिला, त्यहाँदेखि मात्रै हामीले पर्जापट्टा पाउनु पर्ने। तर उहाँहरूलाई पनि म तपाईँहरूको माध्यमबाट 8 तारिक November 2013 Ministry of Tribal Affairs उहाँले जे के गाइडलाइन दिएको रहेछ भन्दाखेरि चाहिँ पहिला चाहिँ सेटलमेन्ट, पहिला सेटलमेन्ट हुनु पऱ्यो भनेपछि तपाईँलाई कागज थापेको हुनु पऱ्यो, तत्पश्चात त्यो गएर चाहिँ ल्यान्ड रेभेन्यूमा कन्भर्जन हुने। यो चाहिँ यो त गभर्मेन्ट अफ इन्डियाकै एउटा नर्म छ। अब त्यसले गर्दा पहिला तपाईँले आफ्नो हातमा कागज दिइहाल्नुहोस्, त्यो पछाडि कन्भर्जनमा जान्छ, त्यो ल्यान्ड रेभेन्यूमा जान्छ, त्यहाँदेखि तपाईँको पक्का डिड बनिहाल्छ। त्यसले गर्दा यो कुरोहरू चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो, बुझाइ पनि रहेको छ। र म त आज कालिम्पोङमा जुन जे जस्तो झमेला भइरहेको छ यो दार्जिलिङतिर छैन यस्तो कुरो। फेरि दार्जिलिङमा एकदमै राम्रो प्रकारले चलिरहेको, प्रत्येक ब्लकमा काम भइरहेको छ, सबै भइरहेको छ। तर कालिम्पोङमा बेसिकली यो हाइवेज बेल्टमा चाहिँ नेसनल हाइवे 10मा चाहिँ यो खालको कुरोहरू भइरहेछ, जहाँबाट चाहिँ अब अहिले इन्डियन रेलवेको ट्र्याक बिछाउने भएकोले गर्दाखेरि त्यो भइरहेको। र यहाँनिर उहाँको दुई चारजना व्यक्तिको आफ्नो स्वार्थ या भोलि त्यो रेल लाइन जाँदाखेरि मैले पनि केही पाउनुपर्छ भन्ने हेतुले गाउँवासीलाई चम्काउने काम गरिरहेको छ। यो चाहिँ नगरिदिनुहोस्, किनभने तपाईँहरू दुई चारजनाले गर्दाखेरि सम्पूर्ण रङ्पुदेखि सिभोकसम्मको त्यहाँ बसोबासो गर्ने हाम्रो जनताले भोलि यो चिजबाट चाहिँ वञ्चित भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अहिले गभर्मेन्ट पोजिटिभ छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पोजिटिभ छ, हामी सबै पोजिटिभ छौँ, हामी लागि परिरहेका छौँ। तर यो बेलामा चाहिँ तपाईँहरूले यसो गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? फेरि भोलिको दिनमा पाएन भने चाहिँ जिम्मेवारी कसले लिने? त्यसले गर्दाखेरि यो चाहिँ बुझिदिनुहोस्। र अर्को कुरा कतिवटा टेक्निकल कुरो छ, यहाँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको डिएम सरले तपाईँहरूलाई बताउनु हुनेछ। र डिएम सर प्लिज।
अर्कोतिर गोजमुमो अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई छुट्टै प्रकारले सम्बोधन गर्दै आसाममा एनआरसी लागू गरेर 40 लाख भन्दा अधिक नागरिकहरूलाई खेदाउने आसाम सरकारको फैसलाको विरोध जनाएका छन्। उनले यसबारे भारत सरकारका गृहमन्त्री राजनाथ सिंह अनि आसामका मुख्यमन्त्रीलाई पत्राचार गर्ने बताएका छन्।
भारतीय जनता पार्टीको सरकार केन्द्रमा छ अनि आसाममा पनि छ। आज त्यहाँनिर 4 लाख मानिसहरूको त्यहाँको नागरिकताबाट नाम हटाउने 40 लाख निकाल्ने भएको छ, जसमध्येमा 1 लाख हाम्रो गोर्खाहरू पनि छन्। र आसामका हाम्रो गोर्खा सन्तानलाई म हतोत्साह नबनिदिने, हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी यस विषयमा आवश्यक पहल चाल्नेछौँ। केवल अहिले उहाँहरूले ड्राफ्ट बनाएर मात्रै राखेको छ र नेसनल रेजिस्टर अफ सिटिजन जुन कुरो भारतीय जनता पार्टीले आसाममा लागू गरेर त्यहाँको सयौं वर्षदेखि बसिआएको खाँटी नागरिकहरूलाई हटाउने जुन कार्य गरेको छ, यसको गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर भर्त्सना गर्दछ। साथसाथै तपाईँहरूले आज भारतीय जनता पार्टीले यसरी उच्छेद गर्ने प्रक्रियामा सम्पूर्ण भारतवर्षभरि यसको विरोध गर्नु आवश्यक छ। र आज पर्यन्त यो कुरो उठिँदाखेरि पनि आफूले आफूलाई सेल्फ डिक्लेयर्ड गोर्खा लिडर भन्ने विमल गुरुङले यसमा एउटा कुरो पनि उठाएको छैन। र हामीले यो विषय लिएर पार्टीमा चर्चा गर्यौं र भोलि नै म भारतको केन्द्रीय गृहमन्त्री श्री राजनाथ सिंहलाई यस विषय लिएर पत्राचार गरिरहेको छु। साथसाथै आसामको चिफ मिनिस्टरलाई पनि म पत्राचार गर्दैछु ताकि त्यहाँ अन्याय र अत्याचार नहोस्। अनि तपाईँलाई यो पनि स्मरण गर्न चाहन्छु, कि भारतीय जनता पार्टीको पश्चिम बङ्गालको अध्यक्ष दिलीप घोषले यो नेसनल रजिस्टर of citizen चाहिँ पश्चिम बङ्गालमा पनि लागू हुनुपर्छ भन्ने कुरो गरिरहेको छ र यसको पनि हामी घोर विरोध गर्छौँ। भारतीय जनता पार्टीले आज अन्य पार्टीलाई चाहिँ धेरै किसिमको दोषहरू लगाइरहेको छ भने उसले आफ्नै नागरिकहरूलाई चाहिँ खेदुवा गर्ने गरिरहेको छ र यस कदमको, यस पहलको, यो उहाँहरूको निर्णयको हामी घोर विरोध गर्छौँ। अनि पश्चिम बङ्गालमा यो हामी लागू गर्न दिँदैनौँ। अहिलेसम्म उहाँहरूको कागजपत्र सही छ र म चाहन्छु आसामको लागि म यही भन्न चाहन्छु आसामको गोर्खाहरूलाई, तपाईँहरूले पनि आफ्नो कागज सहित कुरोहरू सम्बन्धित विभागमा बुझाइदिनुहोस्। अनि हामीले दार्जिलिङबाट गर्ने काम, एउटा गोर्खा जनमुक्ति मोर्चाले गर्ने काममा कुनै हामी पनि कसर छोड्ने छैनौँ। तपाईँ।
कालेबुङको विख्यात शैक्षिक संस्थान एसयुएमआईका प्राचार्य नवरत्न प्रधानले बुधबार 1 अगस्तदेखि अवकाश ग्रहण गरेका छन्। उनको स्थानमा संस्थानका वरिष्ठ शिक्षक जगत सहारा राईले यसै दिनदेखि प्रभारी शिक्षकको रूपमा कार्यभार सम्हालेका छन्। बुधबार निवर्तमान प्राचार्य नवरत्न प्रधानले स्कुलको प्रभारीको भार विधिवत रूपमा वरिष्ठ शिक्षक जगत सहारा राईलाई हस्तान्तरण गरेका छन्। यद्यपि संस्थानमा पूर्णकालिक प्राचार्यको नियुक्ति भएको छैन, यसकारण जगत सहारा राईलाई प्रभारी शिक्षकको रूपमा नियुक्त गरिएको हो। यस्तै प्रकारले प्रभारी शिक्षकलाई सहयोग गर्न संस्थानका अन्य वरिष्ठ शिक्षकहरू शुभ प्रधान अनि पाल्दिन लेप्चालाई सहायक प्रभारी शिक्षकको रूपमा चयन गरिएको छ। यसरी नै सेकेन्डरी सेक्सनका लागि वरिष्ठ शिक्षकको रूपमा सामुएल प्रधानलाई चयन गरेको छ भने जुनियर सेक्सनका लागि वरिष्ठ शिक्षकको रूपमा नरेश घिसिङलाई चयन गरिएका छन्। यसबाहेक एकाडेमिक काउन्सिल लगायत अन्यान्य विधाहरूका लागि सम्बन्धित शिक्षकहरूलाई चयन गरिएका छन्।
अब त्यसै पनि एउटा नयाँ पोस्टमा, त्यही पनि मोस्ट प्रेस्टिजियस स्कुलको मोस्ट प्रेस्टिजियस पोस्टमा यसरी नियुक्ति पाउँदा त गर्व लाग्छ, तर मलाई अफसोस पनि बोध भइरहेको छ, किनभने हाम्रो यति लामो 29 वर्षसम्म यो स्कुललाई नेतृत्व दिनुभएर यहाँसम्म आउनुभएको हाम्रो प्राचार्य महोदय श्री एनआर प्रधान, उहाँको हिजो अन्तिम दिन थियो स्कुलमा। त्यो खबरले म अलिकति दुःखद पनि छु। र यो सुख र दुःखको मिलन है, सुख र दुःख एउटा मान्छेको जीवनमा गाडीको पाङ्राहरू हुन् भनिकन एउटा कविले बताएका छन् र साँच्चै नै त्यस्तै हुँदो रहेछ जीवनमा। मेरो लागि आनन्दको कुरो भए तापनि सर जस्तो एउटा व्यक्तित्वलाई हामीले यसरी गुमाउनु त भन्दिनँ म, उहाँलाई फेयरवेल दिएको पनि म भन्दिनँ, तर यो सिटमा उहाँ यति लामो 29-30 वर्षसम्म बस्नुभएको हो र उहाँलाई यसरी यो सिटमा नपाउँदा चाहिँ मलाई अलिकति दुःख लागेको छ।
चित्रे कालेबुङ राज्य उच्च सडकमा यानवाहनको चलाचल अनि ट्राफिक सञ्चालनको सुगमतालाई ध्यानमा राख्दै 7 माइल भ्यू पोइन्ट अर्थात् बाइपास नजिकसम्म ट्राफिक विस्तार गरिने कालेबुङ जिल्ला पुलिसको परिकल्पना साकार बन्ने दिशामा मुखरित बनेको छ। 7 माइल भ्यू पोइन्ट नजिक अहिलेलाई अनाधिकारिक रूपमा स्थापना गरेको ट्राफिक आउटपोस्टको बुधबार आमन्त्रित अतिथि नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा उद्घाटन गरिएको छ। Traffic DSP Azharuddin Khan, OC Praveen Gurung लगायत अन्यान्य अधिकारी अनि कर्मचारीहरू, हुकेर्सका कार्यकारी सिनोरा नाम्चु लगायत स्थानीय मानिसहरूको उपस्थितिमा चेयरम्यान प्रधानले उक्त आउटपोस्टको रिबन काटेर उद्घाटन गरेका हुन्।
तत्त्वावधानमा नै हामीलाई बनाइदिनु भएको, उहाँको स्पोन्सरसिप हो सबै विश्वकिरण फ्युलको। अनि आज चाहिँ हामी फर्मल एउटा ओपनिङ गर्नु लागि चाहिँ हाम्रो आजको चेयरम्यान साहब रवि प्रधानज्यूलाई हामीले बोलाएको छौँ। अगाडि गएर माइल हाम्रो जुन चाहिँ बाइपास छ नि, यो चाहिँ हाम्रो कालिम्पोङ सम्पूर्ण जनताको लागि चाहिँ राम्रो होस् भनेर हुनु चाहिँ बिचमा गएर उयो भएको छ कि यो चाहिँ अब हाम्रो चेयरम्यान साहबलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि हाम्रो माथि अब तपाईँहरूले माथितिर कुनै हायर लेभलमा उयो गर्नु सक्नुभयो भने राम्रो, माथिसम्म कुरा गरिदिनु भने यो बन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने कालिम्पोङ टाउनमा हाम्रो कन्जेसन हुन्थेन।
कालेबुङ 9 माइलमा इसाई धर्म अवलम्बीहरूको निम्ति खोलिएको सार्वजनिक प्रार्थना केन्द्र अर्थात् जिजस प्रेयर टावरको बुधबार उद्घाटन गरियो। पास्टर रेभरेन्ड सोनाम लामाले उक्त केन्द्रको उद्घाटन गरेका थिए भने यस अवसरमा pastor Chhatrapal Subba, pastor Jyoti Shrestha, pastor Dilkumar Tamang, pastor Sunil Rai लगायत अन्यको उपस्थिति रहेको थियो। विशेष गरी 24 घण्टै खुल्ला रहने यस प्रार्थना केन्द्रमा कोही पनि इसाई धर्मावलम्बीहरूले आएर प्रार्थना गर्न सक्नेछन्। आज उद्घाटन कार्यक्रममा विभिन्न इसाई कलाकारहरूद्वारा भजन, गीत, नृत्य जस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। यस प्रार्थना केन्द्रमा प्रार्थनाका निम्ति अगावै बुकिङ गर्न परे 7477310641 नम्बरमा सम्पर्क गर्न सकिने पास्टर रेभरेन्ड सोनाम लामाले जानकारी दिएका छन्।
यो प्रेस सेन्टर चाहिँ एक्चुअली हाम्रो हिमाली क्षेत्रलाई प्रार्थना चाहिएको छ अनि हिमाली जाति अनि हिमाली क्षेत्रको निम्ति प्रार्थनाको लागि चाहिँ हामीले यो एउटा प्रार्थना टावर लिएर आएको हौँ। अनि यो चाहिँ फिलहाल चाहिँ हामी 12 घन्टा प्रार्थना चलाउँछौँ, 24 घन्टा चाहिँ हाम्रो फोन चल्नेछ। बिमारीहरूले त्यहाँनिर प्रार्थनाको लागि कन्ट्याक्ट गर्नेछन्, उनीहरूको लागि प्रार्थना गर्नेछौँ। र साथै अनि जति पनि अब गाउँ बस्तीबाट कतिजना मान्छेहरू कालिम्पोङमा प्रार्थनाको लागि आउँछन्, उनीहरूलाई हामी त्यहाँनिर प्रार्थना गर्नु दिने अनि उनीहरूले देशको लागि अनि हिमाली क्षेत्रको लागि, हिमाली जातिको लागि उनीहरूले शान्तिको निम्ति प्रार्थना गर्नेछन्। अनि यो चाहिँ एउटा जुन प्रकारले प्रार्थना हुँदैछ कि सबै व्यक्तिलाई, सबै जातिलाई प्रार्थना चाहिएको छ। अनि जुन स्वर्ग र पृथ्वी बनाउने परमेश्वरसँग जब प्रार्थना गरिन्छन् भने चाहिँ अनि परमेश्वरले चाहिँ उनीहरूको प्रार्थना सुनेर चाहिँ सबैको निम्ति चाहिँ एउटा शान्ति उत्पन्न गराउनुहुनेछ। यही कुरा चाहिँ
विशेष गरी यो कुन जग्गामा छ सर यो प्रार्थना सेन्टर?
यो अप्पर गुम्बाहट्टा त्रिपाई रोडमा हामीले सुरु गरेको छौँ।
हजुर,
त्यहाँनिर जिजस प्रेयर टावर भनेर हामीले सुरु गरेको छौँ त्यहाँनिर।
आज उद्घाटन भएको छ सर यो।
ज्यू ज्यू, आज चाहिँ उद्घाटन भएको छ।
हजुर, तपाईँहरूकोमा प्रार्थना मात्रै हुन्छ कि अरू केही कुराहरू छ, जस्तै दलित अवस्थामा भएको बिमारीहरूको लागि?
ज्यू ज्यू ज्यू, यो चाहिँ अहिले के छ भने कुनै पनि बिरामीहरू जो भूतात्माले लागेको मान्छेहरू भयो, कतिवटा अन्धकारको शक्तिले गाँजेको मान्छेहरू भयो, कतिवटा बिरामीहरू भयो, उनीहरूको लागि हामी ईश्वरसँग प्रार्थना गर्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ। जब प्रभु ईश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरले उनीहरूको माथि आफ्नो दया पठाएर चाहिँ उनीहरूलाई चङ्गाइ गर्नुहुन्छ र उनीहरूको लागि प्रार्थना हामी गर्नेछौँ।
कालेबुङमा धेरै देखिन्छ है प्रे टावरहरू। अनि तपाईँले कुन चाहिँ दर्शनले यो कुरा सुरु गर्नुभएको छ दुई शब्दमा?
यो चाहिँ परमेश्वरले हामीलाई पठाउनु भयो कि यहाँनिर चाहिँ प्रार्थना भइरहेको छ, प्रार्थनाद्वारा नै यहाँनिर ठुला ठुला कामहरू भएको छन्। अनि कालिम्पोङ एउटा प्रार्थनामा जग बसालेको ठाउँ हो, तर यसमाथि फेरि परमेश्वरले एउटा थप सेवकाई कि तैँले प्रार्थना भवन नै सुरु गर, 12देखि 24 घन्टा प्रार्थना यहाँ भइरहनुपर्छ भन्ने हेतुले परमेश्वरले हामीलाई पठाउनु भयो। र यस कारणले गर्दा आजको दिनमा चाहिँ यो हामीले घोषणा गरेर चाहिँ इनोग्रेसन गरेर चाहिँ आजदेखि उता चाहिँ कालिम्पोङमा एउटा जिजस प्रेयर टावर भनेर चाहिँ सुरु भएको छ। र कन्टिन्युली देशको निम्ति, जातिको निम्ति, बिरामीको लागि हामी प्रार्थनाको लागि चाहिँ हामी तयारी भएर चाहिँ अब हामी यहाँनिर आउनेछौँ।
कतिजनाले प्रे टावरतिर पठाउनु मान्दैन, उहाँ डराउँछ, चर्चहरू फुट्छ भन्ने कुराहरू।
हजुर,
तपाईँले यो विषयमा दुई शब्द के भन्नुहुन्छ? तपाईँहरूले चर्चमा चाहिँ तपाईँहरूले प्रे सेन्टर मात्रै चलाउनुहुन्छ कि के हो है?
यो हाम्रो चाहिँ हाम्रो प्रार्थना टावर मात्रै होइन, यो हाम्रो चर्च होइन, चर्च होइन, प्रार्थना टावर मात्रै हो यो।
चर्च। हजुर,
अनि यसमा चाहिँ प्रत्येक चर्चहरूको सपोर्टिङको लागि, प्रत्येक चर्चलाई पुस गर्नको लागि हामी प्रेयर टावरमा छौँ।
हजुर।
अनि हामी यो चाहिँ कहिले पनि चर्च बनाउँदैनौँ, किनभने हाम्रो दर्शन चाहिँ चर्चको दर्शन होइन, हाम्रो दर्शन चाहिँ प्रार्थनाको दर्शन हो। अनि म चाहिँ सङ्गति भन्दाखेरि पनि प्रार्थनामा धेरै जोड दिन्छु। अनि मसँग मिलेर प्रार्थना गऱ्यो भने चाहिँ प्रार्थना चाहिँ विश्वासीको सम्पत्ति हुन्। अनि त्यो सम्पत्ति हामीले चलाउनै पर्छ। अनि त्यो सम्पत्ति चलाउँदाखेरि स्वर्गको परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ।
डुवर्सको अल्पसंख्यक जाति राभाहरूका लागि छुट्टै राज्यको माग गरिरहेको राभा नेसनल लिबरेसन फोर्सका जङ्गी गङ्गाराम राभा अनि उनका लिङ्कम्यान अलिपुरको वन चुकामारीबाट पक्राउ।
তুমি কবে আসছো?
তো তোমার কি ডেজিগনেশন কি ছিল?
কবে আসছো এখানে?
ডেজিগনেশন কি ছিল?
এখানে কবে আসছো?
3 দিন হলো।
কোন দিক দিয়ে আসছো?
এখানে এই আলিপুর হয়ে এখানে মামার বাড়িতে আসলো।
কেন আসছো এখানে? মামার বাড়িতে আচমকা আসলা কেন?
গোষ্ঠী খাবার।
কেন আসলা?
অনেক বছর পরে আসলো।
এখনো কাজ করে তোমাদের সংগঠন অ্যাক্টিভ?
একদম টোটালি বন্ধ।
ঠিক আছে।